Hello guys and welcome back. स्वागत छ तपाईलाई हाम्रो यो नयाँ भिडियोमा। अब नयाँ भिडियो आयो, राइट? यस, के होला त कुरा, अलिअलि त हामीले थम्बनेल हेरेर थाहा पाइसक्यौँ, राइट? तर अब हामी के गर्छौँ त, आज हामी केस स्टडी गर्नेवाला छौँ। Simple, nothing more than that. आज हामी केस स्टडी गर्नेवाला छौँ हाम्रो के को त, सिलेबसको जुन चेन्ज भएर आयो हैन, चेन्ज भएर आएकै हो मेबी होला, या त स्टुडेन्टले के गरेको हो त, अझै पनि डिलेमामा हालिदिएको छ यो सिलेबसले, हैन? तपाईहरुलाई लाग्छ होला ए ल सिलेबस आयो यहाँबाट त इजी भयो नि त, अब हामीलाई धेरै पढ्नै पर्दैन। तर the bitter truth is, हैन, र यो बिटर ट्रुथ भन्नुभन्दा अगाडि म एउटा कुरा भन्छु तपाईहरुलाई, के हुन्छ भनेपछि अब तपाईहरुले धेरैजनाको सिलेबसवाला भिडियो हेरिसक्नुभयो, माइक्रो सिलेबस यसरी पढ उसरी पढ, हैन? म तपाईहरुलाई कसरी पढ्ने त्यो भन्न आएको होइन, तपाईहरुलाई थाहा छ कसरी पढ्ने, किनभने अब प्लस टूको स्टुडेन्ट पनि त्यो रेसमा आइसक्नु भएको छ, उहाँहरूले पनि एक दुई महिना मजाले यो हेरफेरमा टाइम स्पेन्ड गरिसक्नु भएको छ। अर्को ड्रपरहरूलाई पनि के छ, अलमोस्ट आइडिया आइसक्यो होला, कहाँ कहाँबाट डिफ्रेन्ट दाइ दिदी होइन फलानुबाट आइडिया आइसक्यो होला। ओके, सो म भन्दिनँ। अब हामी के कुरा गर्छौँ, हामी फिल्टर गर्छौँ के के कुरा छ त, मेन कुरा के हो त। सो फर्स्टमा अब बिटर ट्रुथ के हो भनेपछि यो जुन माइक्रो सिलेबस आयो नि हाम्रो चेन्ज भएर, यस अलिअलि आयो, कसैको मार्क्स बढायो, कसैको के भयो त घटायो, त्यो त्यसबाट फाइदा एकजनाले एकजना भन्दा पनि प्रफिट कसलाई भयो भने त्यो भयो कसलाई, इन्स्टिच्युटहरूलाई, जसले अनलाइन क्लास चलाउँछ, जसले फिजिकल क्लास चलाउँछ, हैन, उनीहरूलाई के भयो त एकदमै धेरै फाइदा भयो। कसरी? अब त फिल्टर गरिदियो नि त त्यसमा, ल हेर त बाबु यो पढ्न पर्छ त्यो पढ्न पर्छ, हैन, यो पढ्नै पर्दैन। मैले त यो समेत भन्दा सुने कि फाइलम अब 4 मार्क्सको आयो भने नि त्यति डेप्थमा पढ्नै पर्दैन, फाइलम 4 मार्क्सको आयो भने त्यति डेप्थमा पढ्नै पर्दैन, त्यति डेप्थमा पढ्न पर्दैन। स्टुडेन्टलाई झनै गाह्रो बनाएको हो यो, 8 मार्क्सबाट 4 मार्क्स बनाएर झनै गाह्रो बनाएको हो, किन त्यो पनि म भन्छु। र सबभन्दा पहिला हामीले यो माइक्रो सिलेबसको स्टडी गर्नभन्दा अगाडि म तिमीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु न्यू एजुकेसन सिस्टम, इन्डियाको एजुकेसन सिस्टममा। कसरी? यस, हामी माइक्रो सिलेबस सबै इयर हेर्छौँ, यो इयर पनि हेर्छौँ, होइन? र हामीले के यो माइक्रो सिलेबस के जस्तो पायो भनेपछि इन्डिया जस्तो पायो नि, पाएन र? अलिअलि निटमा पनि त सेम यस्तै पुरै डिटेलिङ सिलेबस हुन्छ कि हुँदैन? यस, ल यो राम्रो हो, I know यो राम्रो हो, तर होइन स्टुडेन्ट नेपालमा चाहिँ अझै डिलेमामा छन्, होइन? अब तपाईँहरूलाई थाहा छ कि छैन? यदि थाहा छैन र तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने मेक स्योर कि त्यो कुराहरू तपाईँहरू इम्प्रुभ गर्नुहुन्छ। ओके, सो हामी के गर्छौँ त अब केस स्टडीतिर जान्छौँ, होइन? केस स्टडी गएर र I know म 5जनाले मेरो मात्रै यो भिडियो हेरे पनि के छ त्यो 5जनाले इम्प्रुभ गर्नुहुन्छ त्यो कुरा, होइन? र म सब्सक्राइब गर्न भन्दिनँ, तपाईँहरू के गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्दा हुन्छ, होइन? हेर्न भन्नुहोस्, मेबी उनीहरूको लागि फाइदा हुनसक्छ। यदि कुनै इन्स्टिच्युट जोइन गरिसक्नु भएको छ, फिजिकल अनलाइन क्लास गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, स्टिल धेरै कन्फ्युजन छ, त्योको लागि तपाईँहरू हेर्न सक्नुहुन्छ। सो फर्स्टमा हामी सबसे इम्पोर्टेन्ट र सबसे इजी भन, स्टुडेन्टहरूको लागि सबभन्दा इजी सब्जेक्ट भन्यो भने के हुन्छ भनेपछि सबभन्दा इजी भन्छ एउटा बोटनी भन्छ, अर्को के भन्छ त जुलोजी, यानि कि बायो एकदमै इजी छ भनेर भन्छ, होइन? र सेम एज युजुअल हाम्रो लास्ट सिलेबसमा पनि बायो 40 मार्क्स र जुलोजीबाट 40 मार्क्स, होइन, जुओबाट कति मार्क्स रे 40 मार्क्स र बोटनीबाट पनि 40 मार्क्स गरेर टोटल कति मार्क्सको क्वेसन आउँथ्यो अरे 80 मार्क्सको क्वेसन आउँथ्यो। सेम यो इयर पनि 80 मार्क्स नै गर्नुभएको छ हाम्रो एमएससीहरूका अग्रजहरूले, होइन, त्यो पोस्टमा बसिसकेका मान्छेहरूले। तर के भएको छ त, खालि च्याप्टरहरूको मार्क्स चेन्ज भएको छ। कसरी त, होइन? म सबभन्दा पहिला पुग्छु, कहाँ पुग्छु, ह्युमन बायोलोजी एन्ड फिजियोलोजीमा। यस, त्यसपछि माइक्रोबियल डिजिज एन्ड इम्युनोलोजी हेर्दै हुनुहुन्छ, होइन? त्यसपछि आयो मेडिकल टेक्नोलोजी, एप्लाइड बायोलोजी अनि बायोटाइनबाट इन्भाइरोमेन्ट एन्ड कन्भर्जेसन। ल, सबभन्दा पहिला र धेरै मार्क्सको च्याप्टर धेरै नै आउने भनेको यो दुईटा च्याप्टर हो। यो दुईटा च्याप्टर एउटैबाट छुट्याएको हो क्या। माइक्रोबियल डिजिज भनेपछि हामी हेरिहाल्छौँ अहिले के के पर्छ त्यसमा। अनि यो ह्युमन बायोलोजी एन्ड फिजियोलोजी जुन छ नि, यसमा त सबै सिस्टम परि नै हाल्यो।
सिस्टम परि नै हाल्यो। लास्ट कति हुन्थ्यो भनेपछि लास्टमा 13 मार्क्सको क्वेसन आउँथ्यो, अहिले बनाएको 15 हो, प्लस यो 4 एड गर भनेपछि एप्रोक्स 19 मार्क्स होइन। 19 मार्क्सको क्वेसन के भयो त आयो, तर 19 मात्रै होइन, अझै पनि एड गर्न बाँकी छ होइन। हामी के हुन्थ्यो यो 30 मार्क्सको पढेर यहाँबाट 15 देखि 16वटा क्वेसन के हुन्थ्यो आउँथ्यो, कुनै बेला 18 देखि 20वटा क्वेसन आउँथ्यो। अब त झन् यो 90 मार्क्सको गरिदिएको छ, अब यहाँबाट त 25 देखि 24 देखि 25वटा नै क्वेसन आउला भन्न सकिन्न होइन। ओके, त्यसपछि अर्को छ एनिमल टिस्यु एन्ड हिस्टोलोजी, यहाँबाट 4 मार्क्सको question, yes, animal tissue and histology भनेर दिएको छ। अर्को मेरो favourite phylum animal diversity and classification, यहाँबाट लास्ट इयर 8 मार्क्सको क्वेसन आउँथ्यो, तर कति आयो त 4 मार्क्सको क्वेसन आइरहेछ। It means अझै डिपमा पढ्नुपर्ने हो कि होइन। 8 मार्क्सको आउँथ्यो, इम्पोर्टेन्ट कुराहरू पढ्थ्यो, अब त झन् एउटा एउटा एक्जाम्पल पढ्नु पऱ्यो कि परेन होइन, एउटा एउटा एक्जाम्पल पढ्नु पऱ्यो, एउटा एउटा एक्जाम्पल पढेर अनि त्यसपछि के गर्नु पऱ्यो त, अब त तिमीले एउटा एक्जाम्पल छोड्यो त्यही एक्जाम्पल आइदियो, अब त्यो एक्जाम्पल आयो भने 1 मार्क्स त गयो, 4 मार्क्समा के भयो त तिम्रो 1 मार्क्स त कट्यो नि, कट्यो कि कटेन? यस पक्कै पनि कट्यो, यसमा नभन्ने कुरै छैन। एनिमल डाइभर्सिटी एन्ड क्लासिफिकेसनमा के के पर्छ होला जस्तो पनि लाग्छ होइन। सो यसमा त्यही प्रोटोजोआ टु कर्डेटा यानि कि एनिमल डाइभर्सिटी, यसमा चाहिँ के हुन्छ त फाइलमको कहानी पढ्छौँ हामी। अब एउटा आउँथ्यो बायोलोजी अफ the following भन्ने होइन, बायोलोजी अफ फलोइङ भन्ने, जसमा के के पढ्थ्यौ त फ्रग होइन, अर्थवर्म, अर्थवर्म पछि प्लाज्मोडियम, र म जहिले पनि आफ्नो सिलेबसमा एड गरेको छु त्यो कुरा के हो त पारामिसियम, किनभने लास्ट इयर पार्टिकल कप्पा पार्टिकलवाला क्वेसन के भएको थियो त पारामिसियमबाट आएको थियो। र हामीले आफ्नो माइक्रो सिलेबसमा हेऱ्यो भने, ल यो तपाईँहरूको माइक्रो सिलेबस हो जुओको, यसमा हेऱ्यो भने के हेर्छौँ त, ल कहाँ छ study of selected animal plasmodium होइन, habitat, structure, life cycle, Morelia types, अर्थवर्ममा, फेरिटीमा morphology, different body system, physiology, economic importance, frog, यति छ। तर अब के भयो त इन्स्टिच्युटवालाहरूले त यति मात्रै पढाउँछ, योभन्दा एक्स्ट्रा एक शब्द पनि दिँदैन। तर लास्ट इयर पारामिसियमको क्वेसन आयो, यो इयर पनि पारामिसियमको क्वेसन यदि आयो भने यिनीहरूले के भन्छन् भने म त्यो पनि इन्क्लुड गर्छु कि हामी नेक्स्ट ब्याचमा त्यो पनि कुरा इन्क्लुड गर्छौँ। विकली मक टेस्टको क्वेसन बनाउन इजी भयो, माइक्रो सिलेबस बेस्ड क्वेसन रे होइन, तर यो च्याप्टरबाट आइदियो भने के गर्ने त, किनभने हामीलाई थाहा छ एमइसीले सबभन्दा पहिला सिलेबस फलो गर्दैन भनेर होइन। यो इयर गरोस् एकदमै राम्रो होला स्टुडेन्टहरूको लागि पनि होइन। तर यो पारामिसियमको कुरा हामीले गऱ्यौँ भने लास्ट इयर क्वेसन सोधेको थियो र योभन्दा अगाडिको सिलेबसमा पारामिसियम थिएन। I hope तपाईँहरूले यो कुरा ध्यानमा राख्नुहुन्छ भनेर। ल अब अरू कुराहरू हेर्छौँ होइन। बाँकी अब मेडिकल टेक्नोलोजी एन्ड एप्लाइड बायोलोजीबाट 2 मार्क्स, बायोटा इन्भाइरोमेन्ट एन्ड कन्भर्जेसनबाट 2 मार्क्स, इभोल्युटरी बायोलोजीबाट 3 मार्क्स, यानि कि यो तपाईँ इभोल्युसन भन्ने च्याप्टर भन्नुहुन्थ्यो नि, यस यसमा छ। अनि यसमा के छ, अलमोस्ट त्यही कुराहरू छ, केही फरक छैन। अनि यसमा डिटेल दिइसकेको छ कि तपाईँहरूले इभोल्युटरी बायोलोजीबाट के के पढ्नुपर्ने हुन्छ, origin of biology, Oparin Haldane theory, Miller Urey experiment जुन हामीले पढ्न, त्यसपछि प्यालेन्टोलोजिकल, इम्ब्रायोलोजिकल, बायोकेमिकल थ्योरिजहरू, Lamarckism, Darwinism, neo Darwinism, human evolution from Ramapithecus to modern man, जुन तपाईँहरू के गर्न सक्नुहुन्छ। यो 3 मार्क्सको लागि त अब तपाईँहरूले ढुक्कै के गर्नुहुन्छ, एउटा क्वेसन त यो ह्युमन एभोल्युसनबाट आउँछ नै, र तपाईँहरू त्यसको नेमोनिक्सवाला भिडियो र त्यसको ओभरअल कम्प्लिट कुरा आउने तपाईँहरू मेरो भिडियोमा, मेरो च्यानलमा गएर सर्च गर्नुभयो भने अब भेट्नुहुन्छ। Animal diversity and classification, protozoa to Chordata 4 मार्क्सको आउँछ होइन, गाह्रो त हुने भयो। डायग्नोस्टिक फिचर एन्ड क्लासिफिकेसन सोध्यो, सबै कुरा त हालिदियो नै यसमा होइन। अब एउटा एउटा इक्जाम्पल समेत छोड्नुहुन्न, यस त्यो झनै गाह्रो बनायो हामीलाई फाइलममा फिल्टर गर्नलाई कि 4 मार्क्सको लागि के पढ्ने, कति पढ्ने र कति कुराहरू के गर्ने छोडिदिने भनेर होइन। यो इन्स्टिच्युटको कुरामा नजानुहोस् कि यो कुरा इम्पोर्टेन्ट छैन छोडिदियो भनेर, त्यस्तो नगर्नुहोस्। ल अब यसबाट हामी के गर्छौँ त फिल्टर गर्छौँ। के फिल्टर गर्ने, इम्पोर्टेन्ट कुराहरू सबभन्दा फर्स्ट प्रायोरिटीमा के राख्ने, 100 मार्क्स या पास हुनको लागि के राख्ने, कुन कुन के हुन्छ त पढ्ने, कुन छोडिदिने होइन, त्यो कुराहरू हामी के गर्छौँ त फर्स्टमा फिल्टर गर्छौँ। ओके, अब प्रायोरिटीमा राख्ने कुरा आउँछ, यस कुन कुन च्याप्टरबाट फर्स्टमा स्टार्ट गर्ने। सो अलवेज रिमेम्बर होइन, सबभन्दा बढी मार्क्स आउने च्याप्टरबाट पहिला जाने। सो वुमेन बायोलोजी एन्ड फिजियोलोजीमा के गर्ने, सबभन्दा पहिला 15 मार्क्सको लागि फर्स्टमा पढ्ने। अर्को तपाईँहरूले के गर्नुहुन्छ त, तपाईँहरूलाई सबभन्दा इजी लाग्ने च्याप्टर स्टडी अफ सेलेक्टेड एनिमल्स, यहाँबाट 6 मार्क्सको क्वेसन आउँछ। यस, यो दुईवटा हाइएस्ट हो। तपाईँहरूको कति भयो त? फर्स्टमा 21 आयो, 21 मार्क्सको लागि प्रिपेयर गर्नुभयो। अब यो जुन माइक्रोबियल डिजिज एन्ड इम्युनोलोजी छ, यो पनि कसको पार्ट हो त? ह्युमन बायोलोजीकै पार्ट हो, सरी ह्युमन फिजियोलोजीकै पार्ट हो। र ह्युमन फिजियोलोजीकै पार्ट हुँदा ह्युमन डिजिज भन्छौँ हामी, तर यसमा छुट्टै माइक्रोबायल डिजिज भनेर बनेको छ। सो यो पनि एड भएर कति हुन्छ त? 25 मार्क्स हुन्छ। र यो 25 मार्क्सकै हुनुहुन्छ, एकदमै धेरै सिरियसली पढ्न पर्ने हुन्छ तपाईँहरूलाई। त्यसपछि म जहिले पनि आफ्नो फाइलमलाई के गरेको थिएँ, लास्ट प्रायोरिटी राखेको थियो। यस, सो हामी के गर्छौँ, यसलाई लास्ट प्रायोरिटीभन्दा अलिकति अगाडि पढ्छौँ। त्यो के हो त? अब त्योभन्दा अगाडि हामी के पढ्छौँ त? यो टिस्युवाला कुरा पढ्छौँ, टिस्युवाला कुरा पढ्छौँ। त्यसपछि तपाईँहरू एनिमल डाइभर्सिटी एन्ड क्लासिफिकेसन पढ्नुहोस् होइन। र अर्को कुरा के हुन्छ त? इभोल्युसनरी बायोलोजी। सो तपाईँहरू के छोड्दै नछोड्नुहोस्, फर्स्ट प्रायोरिटी के राख्ने त? First priority human biology, second होइन यो राख्दा हुन्छ सेकेन्ड, यानि कि 6 मार्क्सको क्वेसन कहाँबाट आउँछ अरे? 6 मार्क्सको question study of selected animal यहाँबाट आउँछ। थर्ड प्रायोरिटी तपाईँ कहाँ राख्नुहोस् त? Microbial disease and immunology. Fourth चाहिँ यता राख्नुहोस्, फिफ्थ यो राख्नुहोस्, अनि सिक्स्थ राख्दा हुन्छ तपाईँहरूले यो, र 7 8 यसलाई 7मा राख्दा हुन्छ होइन। धेरै थुप्रै कुराहरू केही पनि त्यस्तो घुमाएर दिएको छैन। अनि माइक्रोबियल डिजिज एन्ड इम्युनोलोजी जहाँबाट 4 मार्क्सको क्वेसन आउँछ, हेर्नुहोस् त अलमोस्ट थुप्रै डिजिजहरू तपाईँहरूले लास्टमा पढ्नु भएको छ, typhoid, TB, HIV, cholera, influenza, hepatitis. यो एउटा नयाँ थियो, लास्ट इयर पनि अलरेडी इन्क्लुड गरिसकेको थियो होइन। अब इम्युनिटीको थोरै कुराहरू आयो, त्यो तपाईँहरू के गर्नुहुन्छ त? तपाईँहरूलाई पढाइदिइहाल्छन्, जहाँको क्लास लिनु भएको छ त्यहाँका मान्छेहरूलाई पढाइदिइहाल्छ होइन। त्यसपछि अर्को आयो मेडिकल बायोटेक्नोलोजी भनेर हामीले पढ्थ्यौँ नि होइन, tissue and organ transplantation, IVF, amniocentesis's, transgenic animal हो, यो कुराहरू के हुन्छ त? यहाँबाट 2 मार्क्सको क्वेसन आउँछ। So biota environment and conservation यहाँबाट पनि के आउँछ त? 2 मार्क्स आउँछ। अब अर्को कुरा हेर्नुहोस्, फर्स्ट कुरा तपाईँहरूले के गर्नुभयो त? हाई मार्क्स आउने च्याप्टरबाट जानुभयो, जुन मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, हाई मार्क्स च्याप्टरबाट जानुभयो। सेकेन्ड कुरा तपाईँ के गर्नुहोस् त, अहिले हामी सेकेन्ड कुरा जति बेला हाई मार्क्सबाट जान्छौँ माइक्रो सिलेबस नै फलो गर्छौँ होइन। के गर्छौँ? माइक्रो सिलेबस फलो गरेर एकचोटि पढ्छौँ। थर्डमा जति बेला हामी यो सबै पढिसक्छौँ, थर्डमा के हुन्छ, बाँकी छुटेको कुराहरू जुन माइक्रो सिलेबसमा के गरेको छैन, इन्क्लुड गरेको छैन र हाम्रो सिलेबसमा पहिला थियो, त्यो बाँकी छुटेको कुरा के गर्ने त? पढ्ने। यो सायद तपाईँलाई भन्छ कि भन्दैन अरू इन्स्टिच्युटवालाले, मलाई थाहा छैन, तर मैले भने तपाईँहरूले 5जनाले यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि यो तिनवटा कुरा के गर्ने, जुन पनि सब्जेक्टमा के गर्ने, फलो गर्ने। फर्स्टमा हाई मार्क्स च्याप्टरबाट स्टार्ट गर्ने, यस माइक्रो सिलेबस जति दिएको छ कुराहरू त्यो सबै पढ्ने, अर्को बाँकी छुटेको कुराहरू पनि पढ्ने, किनभने के थाहा पारामिसियमको क्वेसन यसपालि पनि आइदियो भने तनाव हुन्छ। ओके, अब हामी अर्को सब्जेक्ट बोटनीमा जान्छौँ। अर्को इजी, यस एज अ स्टुडेन्टको पोइन्ट अफ भ्यूबाट इजी च्याप्टर, यस बायोडाइभर्सिटी, यसबाट 9 मार्क्सको क्वेसन सोधेको छ, इकोलोजीबाट 4, सेल बायोलोजी 5, 6 यसरी गरेर दिएको छ होइन। यानि हामी लास्ट इयर हेर्थ्यौँ भनेपछि cell bio plus division plus genetics, यो तिनवटाबाट 13 मार्क्सको क्वेसन सोध्ने गर्थ्यो होइन। र सिलेबसमा चाहिँ यति मार्किङ थियो, तर क्वेसन सोद्धा चाहिँ 15 देखि 17वटासम्म के गर्थ्यो, जान्थ्यो। र त्यो पनि म हाइली प्रियोरिटाइजवाला च्याप्टरहरू पनि म भनिदिन्छु तपाईँहरूलाई। तर यसपालि के गरेको छ त, छुट्टा छुट्टै सेल बायोबाट 5 मार्क्सको क्वेसन, यस जेनेटिक्सबाट 6 मार्क्सको क्वेसन, र त्यति बेला के थियो, सबभन्दा बढी क्वेसन कहाँबाट आउँथ्यो त, जेनेटिक्सबाट आउँथ्यो होइन। यस, अनि लास्ट इयर प्लान्ट एनाटोमी र फिजियोलोजीबाट 7 मार्क्सको क्वेसन आउँथ्यो, तर यसपालि कति गरिदिएको छ त, 3 र 6ले 9 मार्क्स गरिदिएको छ होइन। त्यसपछि एप्लाइड बोटनी भनेर छुट्याइदिएछ र डेभलपमेन्टल बोटनी भनेर छुट्याइदिएछ, बेसिक कम्पोनेन्ट अफ लाइफबाट 2 मार्क्सको क्वेसन होइन। अब यो कसरी प्रायोरिटाइज गर्ने भनेर क्वेसन त आउला। So always remember, go with the highest marks chapter, म त्यही भन्छु जहिले पनि होइन। र जुन कुरा मैले भने त्यो कुरा के गर्ने, याद गर्ने। फर्स्टमा बेसिक कम्पोनेन्ट अफ लाइफ भन्दा पनि हामी के पढ्छौँ, जेनेटिक्स पढ्छौँ। जेनेटिक्स सबैको फेभरेटै हो नि होइन। जेनेटिक्स पढ्छौँ, कति मार्क्स रे, 6 मार्क्स, राइट? 6 मार्क्स आउँछ कहाँबाट, जेनेटिक्सबाट। कति मार्क्सको आउँछ क्वेसन, 6 मार्क्सको क्वेसन आउँछ। अर्को पढ्नुहोस् तपाईँहरू सेल बायो, अनि त्यसपछि सेल डिभिजन छ कि छैन, छ होला, पक्कै पनि होला, सेल बायो। अनि बायोडाइभर्सिटी, बायोडाइभर्सिटी भनेको थाहा छ, थाहा होला नि, थाहा नहुने कुरै हुँदैन होइन। यहाँबाट पहिला दुईवटा मिलाएर 12 मार्क्सको क्वेसन आउँथ्यो, तर अहिले कति छ त, 9 मार्क्सको क्वेसन छ होइन। हामीलाई के गर्नु पर्यो, त्यो कुरा पनि के गर्नु पर्यो त, ध्यान राख्नु पर्यो, हो कि होइन? यस, सो फर्स्ट प्रायोरिटी हामी कसलाई दिन्छौँ, बायोडाइभर्सिटीलाई दिन्छौँ, दिँदैनौँ। फर्स्ट प्रायोरिटी हामी जेनेटिक्सलाई दिन्छौँ, second priority cell biology, third priority biodiversity. तिनवटा भयो, 6 5 11, 11 9 कति भयो त? 20 भयो। यस, त्यसपछि हामी कहाँ जान्छौँ त? त्यहाँ त्यसपछि हामी जान्छौँ प्लान्ट फिजियोलोजीमा, जहाँ तपाईँहरूले के पढ्नुहुन्छ? रिस्पाइरेसन, फोटोसिन्थेसिस, यस, त्यो सबै कुरा। सो फोर्थ प्रायोरिटीमा हामी के राख्छौँ? Plant physiology. त्यसपछि राख्छौँ हामी इकोलोजी र बाँकीलाई के गरिदिने त? सजाएर राखिदिने, होइन? So first, second, third, fourth हाम्रो प्लान्ट फिजियोलोजी, 5 चाहिँ इकोलोजी एन्ड भेजिटेसन, 6 चाहिँ प्लान्ट एनाटोमी, 7मा हामी के राख्छौँ त? 7मा राख्छौँ एप्लाइड बोटनी र 8 दुइटैमा के गरिदिने त? 8मा कसलाई राखिदिने त? डेभलपमेन्टल बोटनी र बेसिक कम्पोनेन्ट अफ लाइफ, यसलाई चाहिँ के गरिदिने त? 8मा राखिदिने, होइन? ओके, ल अब बेसिक कम्पोनेन्ट अफ लाइफ यो सबै तपाईँहरूलाई डिटेलमा दिएकै छ। इन्जाइमहरूको कुरा अलिकति बढी पढ्न पर्यो, थाहा छँदैछ तपाईँहरूलाई, होइन? सो बायोडाइभर्सिटीको कुरा गऱ्यो भने भाइरस छँदैछ, होइन? अनि 2 किङडम 5 किङडम क्लासिफिकेसन, त्यसको मोड अफ न्युट्रिसन, होइन? ब्याक्टेरियामा के के हुन्छ, भाइरस ब्याक्टेरिया, त्यसपछि अर्को के छ त? फङ्गाई हुन्छ नै, लाइकेन हुन्छ नै, त्यो सबै कुरा के छ यसमा अलरेडी दिएको छ। मार्केन्सियाको बारेमा पढ्नुपर्ने हुन्छ, त्यो सबै के गरेको छ त? दिएको छ। र मलाई यो हेरेर मलाई चाहिँ निटकै भाइब आउँछ क्या खासमा, यसरी निटकै भाइब आउँछ, तपाईँहरूलाई पनि आउँछ होला। बाँकी सबैमा पनि के गरेको छ त? हालिदिएको छ। अब त्यत्रो धेरै कुरा थियो सेल बायोलोजीमा। ल लास्ट इयर 3 मार्क्सको क्वेसन आउँथ्यो यसमा, होइन? अहिले चाहिँ कति आइरहेछ त? 5 मार्क्स आइरहेछ भनेपछि अलिकति बढायो। यस, ल यो कुराहरू के छ त तपाईँहरूलाई अलरेडी इन्क्लुडेड छ यसमा। सिन्ड्रोमहरूको कुरा अलिकति बढ्नु पर्यो। र अर्को कुरा मैले भन्न बिर्सेँ, के भन्न बिर्सेँ भनेपछि यो जति बेला हामी ह्युमन बायोलोजी पढ्छौँ नि, यो ह्युमन बायोलोजी एन्ड हेल्थमा यो डिसअर्डरवाला कुराहरू जति छ नि, होइन, यो अलिकति तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ त? यो डिसअर्डरवाला कुराहरू पनि के गर्नुपर्ने हुन्छ? पढ्नुपर्ने हुन्छ एभ्री सिस्टममा चाहिँ। अब कहाँ कहाँ दिएको छ, जस्तै कि हेर्नुहोस् कन्सेप्ट अफ रेस्पिरेटरी डिसअर्डर, होइन? अनि त्यसपछि अरू अरू रेनल डिसअर्डर, यहाँ हेर्नुहोस् है, तपाईँहरूको के छ सिलेबसमै दिएको छ। सो त्यो डिसअर्डर पनि पढ्नु पर्ने। र अर्को अलवेज रिमेम्बर, पहिला हाई मार्क्स, त्यसपछि माइक्रो सिलेबसमा जे जे कुरा छ र बाँकी छुटेको कुरा कुनबाट दाज्ने त? पुरानो सिलेबसबाट अलिकति म्याच गर्ने, होइन? पुरानो सिलेबसबाट म्याच गरेर के गर्ने? अगाडि बढ्ने। ल अब अर्को कुरा छ, होइन, म छिटो छिटो गर्ने प्रयास गर्छु। फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री पहिला हामी तिनवटा पढ्थ्यौँ नि, होइन? कति इजी छ, फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक तिनवटा थियो, अहिले पाँचवटा बनायो रे, होइन? र लास्ट इयर यो दुइटालाई छुट्टा छुट्टै गरिदियो, त्यति हो, नभए क्वेसन त त्यहाँबाट आएकै हो, होइन? कुनै कुनैलाई त कुनै कुनै तिमीहरूको इन्स्टिच्युटको टिचरहरूलाई त मैले यो पनि भन्दै सुने कि लास्ट इयर क्वेसनै आउँदैन थियो अरे, एप्लाइड केमिस्ट्रीबाट क्वेसन आउँदैन, होइन? आउँथ्यो त 4 मार्क्सको क्वेसन सोध्थ्यो र सोधेकै थियो त्यहाँबाट। के तिमीहरूले त्यो डाईवाला क्वेसन्स, त्यसपछि मिथाइल अरेन्ज के भन्छ ठ्याक्कै मैले बिर्सेँ, पोलिथिन, होइन, पोलिथिनवाला, होइन, पोलिमर एन्ड पोलिमराइजेसनवाला क्वेसनहरू आएको क्वेसन होइन र लास्ट इयर, होइन, त्योभन्दा अगाडिको वर्ष आएको होइन। अनि कसैले के भन्छ त, यो थियो त्यहाँ त क्वेसन कमै सोध्थ्यो अरे, आउँदैन थियो अरे, त्यस्तो पनि भनिरहेछ। त्यस्तो होइन, क्वेसन सोधिरहेको थियो। अहिले हामीलाई के गर्यो त? छुट्याएर दियो। एनालाइटिकल केमिस्ट्री, एनालाइटिकल केमिस्ट्रीमा के त? सिम्पल हामी एनालाइसिस गर्छौँ, के के एनालाइसिस गर्छौँ त्यो हेर है त। एनालाइटिकल केमिस्ट्रीको कुरा सबभन्दा स्टार्टिङमै गरौँ हामी। ल हेर त, एप्लाइड केमिस्ट्री यस र एनालाइटिकल केमिस्ट्री छ। हेर अब के के छ त। Manufacturing of nitric acid, Ostwald process, ammonia, Haber's process, sulphuric acid, contact process, caustic soda, diaphragm cell. यो कहाँ पढ्छौ तिमीहरू? इनअर्ग्यानिकमा पढेको होइन? कस्तो तिमीहरूलाई लाग्छ इनअर्ग्यानिकमा पढेको होइन? सबै नेम रियाक्सन भने होइन मैले लास्ट इयर पनि ड्रपरहरूलाई त थाहा हुनु पर्यो यो कुरा, होइन? Application of non metal, metal and compound, होइन, यो सबै कुरा तिमीलाई एप्लाइड केमिस्ट्रीमा हालिदियो रे, होइन? त्यसपछि हेर त, magnesia, Epsom salt, gypsum salt, bleaching powder, plaster of Paris, red oxide of copper, zinc, white vitriol, mercury, calomel, यो सबै कहाँबाट उठाइदियो त? इनअर्ग्यानिकबाट। र के हामीलाई नाम दियो त? एप्लाइड केमिस्ट्री रे। यी polymer, dye, drug, pesticide, fertilizer application, osmotic pressure, buffer in daily life, medical and instrumental application of radio isotope, यो पनि हामीले पढेको हो यहाँबाट। लास्ट इयर पनि 4 मार्क्सको क्वेसन आउँथ्यो, होइन? यो चाहिँ अलरेडी इनअर्ग्यानिकमा के थियो? इन्क्लुडेड थियो। अब यहाँ हेर त के हुन्छ, एनालाइटिकल केमिस्ट्रीमा एनालाइसिस गर्नु भनेको हुन्छ, होइन? तिमीहरूले के के त फिल्ट्रेसन, सब्लिमेसन, इभ्यापोरेसन, प्रिसिपिटेसन, होइन? यानि कि तिमीहरूले अर्ग्यानिक हो कि अर्ग्यानिकको, होइन, प्युरिफिकेसन एन्ड क्यारेक्टराइजेसन भन्ने च्याप्टर होला, हो त्यो कोही कुरा छ, होइन? त्यसपछि ल्यासिङ टेस्ट, यो कुराहरू कहाँबाट आयो त? फरेन एलिमेन्टको डिटेक्सन, यो चाहिँ कहाँ पर्छ त? एनालिटिकल केमिस्ट्रीमा पर्छ। टाइट्रेसनको कुरा, होइन, कसले कुन कलर दिन्छ, इन्डिकेटर, यो फिजिकल केमिस्ट्रीमा तानेर निकालिदियो यहाँबाट।
अनि केही फरक छ त? छैन। हामीलाई क्वेसन आएको, खालि टपिक चाहिँ के गरिदिएको त? फरक गरिदिएको। अर्ग्यानिक केमिस्ट्रीबाट लास्ट इयर 18 मार्क्सको क्वेसन सोध्थ्यो, यसपालि 17 गरिदियो। इनअर्ग्यानिक 14 थियो, 10 गरिदियो होइन। फिजिकल केमिस्ट्री 18 थियो, के गर्यो त? 17 गरिदियो। एक मार्क्स यहाँबाट घटायो, एक मार्क्स के 4 मार्क्स यहाँबाट घटायो र एक मार्क्स यहाँबाट घटायो, कति भयो? 4 1 5 1 6 मार्क्स। र यही दुईटा 6 मार्क्स तपाईँहरूले हेर्दै हुनुहुन्छ 3 र 3मा। थुप्रै कुराहरू तपाईँहरूलाई होइन, तपाईँहरूको इन्स्टिच्युटवाला जुन टिचरहरू हुनुहुन्छ नि, विथ अल ड्यु रेस्पेक्ट टिचरहरू होइन, स्क्यामर भनौँ न होइन। सो हाई पैसा लिएर अब उनीहरूलाई इजी हुने भयो क्या, ठ्याक्कै एकदमै इजी हुने भयो। अर्को कुरा छ, अब अर्ग्यानिक केमिस्ट्रीको कुरा गरौँ, सबैलाई गाह्रो लाग्छ केमिस्ट्रीको कुरा गर्न गऱ्यो भने होइन। अनि त्यसपछि धेरै कुराहरू हुन्छ जुन के गर्नुपर्ने हुन्छ, फिल्टर गर्नुपर्ने हुन्छ। धेरै कुरा के छ त्यसमा दिएको छैन, GOC GOC GOC, catenation property, organic compound, alkyl aryl group, functional group, homologous series, IUPAC name होइन, आइसोमेरिजम। अब heterolytic and homolytic bond fission रे, electrophile, nucleophile, carbocation, carboanion, free radical, inductive effect, resonance effect, फिल्टरै गरिदियो त यति इजी बनाइदियो अब जिओसी कि हामीलाई त्यति डिपमा जानै पर्दैन। यस, र अलवेज रिमेम्बर, जति बेला जति मार्क्स कम भए पनि, जति मार्क्स बढाए पनि सबभन्दा पहिला हामी के गर्छौँ त, बढी फोकस गर्ने भनेको नेम रियाक्सन, टेस्ट रियाक्सन र कन्भर्जन। र यो सँगै तपाईँहरूले मेरो कुनै पनि केमिस्ट्रीको भिडियो उठाएर हेर्नुहोस्, मैले एप्लाइड केमिस्ट्रीबाट 4 मार्क्स आउँछ है क्वेसन भनेर सबैमा भनेको छु, लास्ट इयर पनि भनेको छु मैले। त्यहाँबाट के गर्दा हुन्छ तपाईँहरूले रिचेक गर्दा हुन्छ होइन। र अलवेज रिमेम्बर, यहाँ पनि जाँदा यहाँ के हुन्छ, तिनटै टपिकलाई के गर्दा हुन्छ, के गर्छौँ त हामी सिम्पल बुझ्छौँ फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक होइन। सबैलाई के गर्नुपर्ने हुन्छ, मजाले हेर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले प्रायोरिटिज राख्नुहोस्, कुन तपाईँलाई इजी लाग्छ, कुन पहिला कन्टिन्यू गर्नुहुन्छ, त्यसपछि सेकेन्ड, कुन पछि थर्ड होइन। त्यसपछि हाम्रो आउँछ last but not the least, the most important र सबभन्दा बढी गाह्रो लाग्ने मेकानिक्सको सब्जेक्ट फिजिक्स। यस, फिजिक्स 50 मार्क्सकै छ, केही चेन्जेस भएको छैन होइन। र मेकानिक्सबाट 10 मार्क्स चाहिँ सोध्ने सेम। हिट एन्ड थर्मोडाइनामिक्सबाट 6 मार्क्सको क्वेसन आउँथ्यो, यहाँ कति गर्यो त 7 गरिदियो। वेभ एन्ड अप्टिक्सबाट 6 + 3 9 आउँथ्यो, टोटल मिलाएर यहाँ 8 गर्यो। करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट 9 गर्यो, इलेक्ट्रिसिटी एन्ड क्यापेसिटरबाट 4 गर्यो र अर्को मोडर्न फिजिक्सबाट के गर्यो त 12 गर्न गर्यो। यस, यसरी गर्नुभयो हाम्रो दाजुहरूले डिफ्रेन्सिएट होइन। ओके, अब डिफ्रेन्सिएट त गर्नुभयो होइन। र यो दुईटा च्याप्टर हेर्नुभयो भने यो दुईटा च्याप्टर तपाईँको कुन हो भनेपछि तपाईँहरूले कुनै इन्स्टिच्युटको मोड्युल पढ्दैछ हुनुहुन्छ भनेपछि मोड्युल 2 मा भेट्नुहुन्छ I think होइन, मोड्युल 2 मा हेर्नुहुन्छ। र अलवेज म तपाईँहरूलाई भन्छु कि अरू जुनसुकै होस् यसमा मार्क्स लगभग लगभग अलिअलि मात्रै फरक छ। सो फिजिक्स स्टार्ट गर्दै हुनुहुन्छ भनेपछि सबभन्दा फर्स्टमा प्रायोरिटी कसलाई राख्नुहोस्, मोडर्न फिजिक्सलाई राख्नुहोस् होइन। त्यसपछि सेकेन्ड प्रायोरिटी हिट एन्ड थर्मोलाई राख्नुहोस्, थर्ड वेभ एन्ड अप्टिक्सलाई राख्नुहोस् होइन, फोर्थ तपाईँहरूले करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमलाई राख्नुहोस्, फिफ्थ इलेक्ट्रिसिटी एन्ड क्यापेसिटरलाई राख्नुहोस् र लास्टमा मेकानिक्स राख्नुहोस्। मेकानिक्सको यस्तो छ हेर्नुहोस्, सुरुको चारवटा च्याप्टर, फर्स्ट फोर र लास्ट फोर, त्यसले चाहिँ अलिकति बढी मार्क्स ल्याएर दिन्छ र बिचमा के छ त न्युमेरिकल पोर्सनवाला छ होइन, त्यहाँबाट पनि क्वेसन आउँछ। यहाँबाट एउटादेखि दुईवटा, यहाँबाट एउटादेखि दुईवटा, 10वटा क्वेसन छ भनेपछि होइन, दुईवटा चारवटा आयो भने 6वटा क्वेसन चाहिँ कहाँ हाल्छ त यो न्युमेरिकल, यो बिचको न्युमेरिकल पोर्सनवाला च्याप्टरबाट हाल्छ। सो अब न्युमेरिकल पोर्सनवाला च्याप्टर तपाईँलाई गाह्रो लाग्यो भनेपछि अगाडिको चारवटा च्याप्टर र लास्टको चारवटा च्याप्टर पढ्नुभयो भने पनि त्यहाँबाट के हुन्छ त मार्क्स तपाईँहरूले 4-5 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। त्यही कुराहरू दिएको छ। र म्याटको मैले राखिनँ, म्याटको मैले किन राखिनँ, म्याटको मैले राख्ने न रिजन के हो त, म्याटमा केही पनि चेन्जेस आएको छैन, सब उस्ताको उस्तै छ। ओके, अब म तपाईँहरूलाई के गरिदिन्छु त सब्जेक्ट वाइज कतिदेखि कति क्वेसन आउँछ, हामीले माइक्रो सिलेबस पढ्यो र अब हामी सब्जेक्ट वाइज हामी के गरिदिन्छौँ त तिमीलाई डिफ्रेन्सिएट गरिदिन्छौँ कि के गर्ने त, कति मार्क्सको क्वेसनहरू आउँछ भनेर होइन। सो फर्स्टमा हामी जान्छौँ कतै यताउति नगरी होइन, फर्स्टमा हामी कहाँबाट स्टार्ट गर्छौँ त जुओबाट नै स्टार्ट गरौँ। जुबाट स्टार्ट गऱ्यो भने अलिकति इजी हुन्छ होइन। जुओलोजीको कुरा गऱ्यो भने सबभन्दा फर्स्टमा हामी कुरा गर्छौँ ह्युमन बायोको। ल, ह्युमन बायो अन एभरेज कति क्वेसन आउँछ त, अन एभरेज कतिवटा क्वेसन भन्दा हुन्छ? ह्युमन डिजिज, ह्युमन बायो भन्दा पनि ह्युमन ओभरअलमा हेऱ्यो भने ल ह्युमन डिजिजकै कुरा गरौँ पहिला, सिम्पल सिम्पल छुट्याएर ह्युमन डिजिजको भन्यो भने फर्स्टमा तपाईँहरूले के को रिप्रोडक्टिभ सिस्टमको कुरा गरौँ होइन। रिप्रोडक्टिभ सिस्टम रिप्रोडक्टिभ सिस्टमको कुरा गऱ्यो भने यहाँबाट दुईवटा क्वेसन। अर्को सिबिएस भन्यो भने यहाँबाट पनि कतिवटा क्वेसन त? दुईवटा क्वेसन। डाइजेस्टिभ भन्यो भने डाइजेस्टिभबाट पनि दुईवटा क्वेसन। अनि अर्को छ एक्सक्रिटरी सिस्टम, एक्सक्रिटरी सिस्टमबाट एउटा क्वेसन। अनि अर्को डिजिज 5, डिजिजवाला कुरा गऱ्यो भने डिजिजबाट तिनवटा क्वेसन। अनि अब एनिमल टिस्यु पनि यसमै हालौँ होइन, एनिमल टिस्युबाट पनि कतिवटा क्वेसन? तिनवटा क्वेसन होइन। अनि नर्भस सिस्टम हामीले हाल्ने कुरा गऱ्यौँ भने ल नर्भस सिस्टम नै हालिदिउँ। नर्भस सिस्टमबाट हाल्ने कुरा गऱ्यो भने यहाँबाट अलमोस्ट दुईवटा क्वेसन हुन्छ। ल काउन्ट गरौँ त, 2 4 6 7 10 13 15 होइन। कति मार्क्स रे? 15वटा क्वेसन के हुन्थ्यो त आउने गर्थ्यो। कहाँबाट? यो लास्ट इयरको कुरा हो होइन। यसमा अब के होला त, यही हाइएस्ट एकदम बर्निङ च्याप्टरहरू हो नि, सेम यही हो, यही च्याप्टरहरू बर्निङ हो। अब यसबाट के होला, यहाँबाट दुईवटा छ भनेपछि तिनवटा, यहाँबाट दुईवटा छ भनेपछि तिनवटा होला, यहाँबाट दुईवटा छ भनेपछि तिनवटा होला। यो एनिमल टिस्युबाट चारवटा हुन्छ होला, डिजिजबाट 6-7वटा हुन्छ होला, छवटा हुन्छ होला, यहाँ छ भने एउटा छ भने दुईवटा होला, नर्भस सिस्टमबाट चारवटा होला। यसरी नै के हुन्छ त बढ्छ। तर मोस्ट इम्पोर्टेन्ट च्याप्टरहरू जुओको भन्यो भने यसरी यसरी क्वेसन के छ त प्याटर्न आएको छ होइन। अर्को कुरा म थप्छु, अर्को अर्थवर्म, फ्रग र प्लाज्मोडियम। अर्थवर्म, फ्रग र प्लाज्मोडियम यिनीहरूको कुरा गऱ्यो भनेपछि कति होला त? 6, अलमोस्ट 6 भनौँ, तिनटैबाट 2 2 2 यसरी गरेर के हुन्थ्यो त आउँथ्यो क्वेसनहरू मोस्ट प्रोभाबल होइन। कुनैबाट के गर्छ कम गरेर बढिहालिदिन्थ्यो होइन। सो 6वटा क्वेसन के हुन्थ्यो त यहाँबाट आउँथ्यो। अर्को फाइलमको कुरा गऱ्यो भने एउटा त निमाटहेल्मिन्थिस, अर्को इकाइनोडर्माटा, कर्डाटा, यिनीहरूबाट बढी क्वेसन आउने देखिन्थ्यो। यसबाट कर्डाटाबाट तिनवटा, यताबाट एउटा, यताबाट एउटा होइन। लास्ट इयरभन्दा पनि यसरी क्वेसनहरू के हुन्छ त रिपिट हुन्छ। अब के छ, अब त यसपालि कम गरिदिएको छ, सो यसबाट एउटा क्वेसन होला या दुईवटा क्वेसन होला, यसबाट एउटा, यसबाट हाल्न नहाल्न पनि सक्छ होइन। र फाइलमको इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई पढ्नु छ भनेपछि फाइलमको पनि मैले लास्ट इयर भिडियो बनाएर हालिदिएको थिएँ, त्यहाँबाट तपाईँहरूले के गर्दा हुन्छ, पढ्दा हुन्छ। अरू पनि छ, अरू के छ त ओरिजिन एन्ड एभोल्युसन, एभोल्युसनबाट 3 मार्क्सको क्वेसन आउँथ्यो। अर्को कुरा हामीले बायोमोलिक्युल्सको गऱ्यो भने 1 मार्क्स त्यसमा एड गरिदियो, 1 मार्क्स होइन। अब एनिमल बिहेभियर एन्ड एडाप्टेसनको गऱ्यो भने त्यसमा पनि 1 मार्क्सको क्वेसन आउँथ्यो। सो यसरी नै के हो त तपाईँहरूको यो जुलोजीको च्याप्टर वाइज भन्दा पनि अब च्याप्टर वाइज नै भनौँ, च्याप्टर वाइज यसरी यसरी क्वेसन चाहिँ अलिक के हुन्थ्यो त देखिएको थियो, यसरी आउँथ्यो। सो यसमा नै के हुन्छ, जसमा यो अब 8 मार्क्सको थियो त्यति बेला, अब 4 गरिदियो, 4 गरिदियो भने त झनै कम आउँछ क्वेसन, यो 6 मार्क्स छ, 6 मार्क्स नै छ। अनि यो बढायो भनेपछि अब के हुन्छ त त्यही क्वेसन एउटा दुईवटा बढेर चाहिँ आउने होला होइन। सो यसरी नै हो तपाईँहरूको के त बर्निङ च्याप्टरहरू, एभरेज क्वेसन भनौँ न, एभरेज क्वेसन होइन। ओके, अब हामी अर्को कुरा गर्छौँ, त्यो हो बोटनीको। बोटनीको कुरा गर्छौँ। बोटनीको जेनेटिक्सबाट 6वटा क्वेसन अन एभरेज, प्लान्ट एनाटोमीबाट 4वटा क्वेसन, यसमा पनि बायोमोलिक्युल छ, त्यसबाट अलमोस्ट 3टा क्वेसन आउँथ्यो होइन। त्यसपछि इकोलोजीको कुरा गरौँ, इकोलोजीमा पनि अलमोस्ट 6वटा क्वेसन। अनि त्यसपछि यता मोस्टली च्याप्टरहरूबाट एक एक मार्क्सको क्वेसन, अनि यता reproduction in flowering plant, reproduction in flowering प्लान्टको कुरा गऱ्यो भने 2 मार्क्सको क्वेसन होइन। अनि त्यसपछि अर्को एप्लिकेसन अफ बायोलोजी, जसलाई हामी के भन्नेवाला छौँ यसपालिदेखि एप्लाइड बायो भनेर, के अरे एप्लाइड बायो भनेर भन्थ्यो नि होइन। यस, एप्लिकेसन अफ बायोलोजी कति मार्क्स त 3 मार्क्स। यसरी नै के हुन्छ हाइएस्ट प्रायोरिटी राख्दा हुन्छ। हामीले सेल बायो छोड्यौँ, सेल बायोमा कति मार्क्स रे 2 मार्क्स। बाँकी च्याप्टरबाट एक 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 यसरी के गर्ने थियो आउँथ्यो। ओके, अब यो पनि तपाईँहरूले के गर्नुभयो बुझ्नुभयो। अब त्यसपछि केमेस्ट्री त म भन्छु केही नछोडा हेर होइन, र तपाईँहरूले अरू छोडे तापनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, मेरो च्यानलमा गएर ऱ्याङ्क बुस्टर हेर्न सक्नुहुन्छ। र अब नेक्स्ट भिडियो जुन आउँछ त्यो के आउँछ त ऱ्याङ्क बुस्टरकै भिडियो आउँछ, यो गाइडेन्स भिडियो आउँदैन, ऱ्याङ्क बुस्टरकै भिडियो आउँछ। म के गर्दिनँ तपाईँहरूलाई अब यो गाइडेन्सवाला भिडियो चाहिँ के हुँदैन, आउँदैन, ऱ्याङ्क बुस्टरकै भिडियो आउँछ। So be prepared for that. र लास्ट इयरको ऱ्याङ्क बुस्टर र यो इयरको ऱ्याङ्क बुस्टरले के गर्छौँ त, हामी एक्जाममा ब्लास्ट गर्नेवाला छौँ होइन, टेन्सन लिन पर्दैन। र तपाईँलाई फिजिक्सको गाइड चाहिँ अलिकति म गरिदिन्छु। फिजिक्समा गाइड गर्नु पऱ्यो भने ग्राभिटेसनबाट कति क्वेसन आउँछ त? ग्राभिटेसनबाट दुईवटा क्वेसन आउँछ हेर्नुहोस् होइन। यो दुईवटा क्वेसन तपाईँलाई गाह्रो लाग्यो भने अहिले तपाईँ के गर्न सक्नुहुन्छ, स्किप गर्न सक्नुहुन्छ, यसलाई लास्टमा पढ्दा पनि हुन्छ। तर मोस्टली च्याप्टरहरूबाट के हुन्छ त, यही यसको प्याटर्न कस्तो थियो त, 3 मार्क्स, 2 मार्क्स, 2 मार्क्स अनि 1 1 1 मार्क्स, यसरी के हुन्छ त डिफ्रेन्सिएट। सबभन्दा बढी एक एक मार्क्सको क्वेसन के गर्छ, मोस्टली च्याप्टरहरूबाट के गरिदिन्छ, हालिदिन्छ। अब दुईवटा हाल्नु पऱ्यो भने कुन कुनबाट हाल्छ होला त? Gravitation, thermodynamics, AC, radio activity, यिनीहरूबाट के हुन्छ त दुई दुई मार्क्सको क्वेसन हालिदिन्छ होइन। अनि डोप्लर इफेक्ट, साउन्ड वेभ, यिनीहरूबाट 2 मार्क्सको क्वेसन हालिदिन्छ। सेमी कन्डक्टरबाट 3 मार्क्सको क्वेसन हालिदिन्छ। फिजिक्समा चाहिँ यसरी हुन्छ हेर्नुहोस् होइन। अब सिम्पल छ। अब हामी के फिल्टर गर्छौँ त, अब हामी के फिल्टर गर्छौँ कि 100 मार्क्सको लागि के के पढ्न पर्यो भनेर होइन। फर 100 मार्क्स, पास मार्क्स, 110 मार्क्सको लागि के के कुरा पढ्न पर्यो। सो सबभन्दा पहिला टिप्न स्टार्ट गर्नुहोस् है त, टिप्न स्टार्ट गर्नुहोस्। मोडर्न फिजिक्स, मोडर्न फिजिक्स के त सबभन्दा फर्स्टमा। ल तपाईँहरूले यो कुरा हेर्नुभयो, यो कुरा हेरिसकेपछि म तपाईँहरूलाई के गर्छु त, म एकैचोटि लास्टमा के गर्न लगाइदिन्छु, तपाईँले लेख्न लगाइदिन्छु कि 100 मार्क्सको लागि कुन कुन च्याप्टर पढ्दा हुन्छ सबै सब्जेक्टबाट होइन। त्यसपछि हामी के गर्छौँ त, ल यो पनि हेर्नुहोस् कति मार्क्सको छ होइन, यो त हेरिसक्नु भएको छ, यसमा त्यो धेरै तपाईँहरू डिटेलमा जानै पर्दैन। कुन च्याप्टर अलिकति कम मार्क्स, किनभने पेइङ र जेनरल क्याटेगोरी स्कलरसिप जुन हुन्छ त्यसको के छ प्याटर्न छुट्टा छुट्टै छ होइन। यस, ल मैले पनि कन्फर्म भइसकेँ मलाई कुन कुन च्याप्टर चुज गर्नु छ। So for 100 marks or for paying student, simple है, मैले बोल्डमै लेखेँ 400 मार्क्स प्लस पेइङ स्टुडेन्टको लागि। सबभन्दा फर्स्टमा, सबभन्दा फर्स्ट च्याप्टर जुन तपाईँहरूले पढ्नुहुन्छ त्यो च्याप्टरको नाम के हो त, ह्युमन बायोलोजी। Human biology यसमा दुइटै आयो है, फेरि यसमा दुइटै आयो, के के आयो त, एउटा फिजियोलोजी पनि आयो र अर्को के आयो त, डिजिज पनि मैले यसमा इन्क्लुड गरिदिएँ हैन। डिजिज एन्ड इम्युनोलोजी भनेर पढ्छौँ नि, इम्युनोलोजी हैन, यो भनेर पढ्छौँ हैन। सो फिजियोलोजीबाट तपाईँले कति हेर्नुभयो त, 15 मार्क्स आउँछ, यसबाट कति आउँछ त, 4 मार्क्स आउँछ। ओके, सेकेन्ड च्याप्टर, सेकेन्ड के होला त, सेकेन्ड हो स्टडी अफ सेलेक्टेड एनिमल्स। के त, स्टडी अफ सेलेक्टेड एनिमल्स। अब यो सेलेक्टेड एनिमल्स के होला त, यहाँबाट 6 मार्क्सको क्वेसन आउँछ, यानि कि यसमा फ्रग हैन, अर्थवर्म, प्लाज्मोडियम हैन, फ्रग, अर्थवर्म जसलाई हामी बायोडाइभर्सिटी या बायोलोजी अफ the following भनेर भन्थ्यौँ हैन, फ्रग, अर्थवर्म र प्लाज्मोडियम हो, यो पढ्थ्यौँ। त्यसपछि अर्को सेलेक्टेड, यही क्रममा हामी अर्को जान्छौँ, त्यो के हो त, animal tissue, animal tissue plus animal diversity म सँगै राखिदिन्छु। Animal tissue plus animal diversity, यहाँबाट 4 मार्क्स। अब कति मार्क्सको लागि तपाईँहरू 4 होइन 8 मार्क्स दुइटैबाट अलिकति बढी देखियोस् न होइन, सो 8 मार्क्स। अब यति त तपाईँहरूलाई जसरी भए पनि पढ्न पर्ने हुन्छ होइन। 15 6 21 21 4 25 र 25 र 8 ले कति हुन्छ त, 33, 33 मार्क्स। ल यसबाट तपाईँलाई के छैन इच्छा, यो एनिमल डाइभर्सिटी दाइ धेरै गाह्रो लाग्छ, धेरै कुरा छ, म पढ्दिनँ भनेर भन्यो भने 4 मार्क्स हटाइदिने, कति हुन्छ त 29 मार्क्स। यहाँबाट के गर्नुहोस्, बाँकी सबै पढ्नुहोस् होइन। ओके, यो चाहिँ के थियो त तपाईँको जुलोजीको। बाँकी दुईवटा मेडिकल टेक्नोलोजी र एप्लाइड बोटनी छ, बायोटा इन्भाइरोमेन्ट एन्ड कन्भर्जेसन छ, त्यो पनि इजी छ, त्यो पनि माइक्रो सिलेबसबाट तपाईँ के गर्न सक्नुहुन्छ, फिल्टर गर्न सक्नुहुन्छ होइन। अर्को बोटनीको कुरा गर्छु म, बोटनीको कुरा गर्छु र यो तपाईँहरू के गर्नुहोस्, स्क्रिनसट लिँदा हुन्छ। 100 मार्क्स फर पेइङ स्टुडेन्ट, यानि के के प्रायोरिटी राख्ने। सेकेन्डमा म प्रायोरिटी राख्ने सब्जेक्टहरू नै भनिरहेको छु। फर्स्टमा बोटनीमा जानुभयो भने जेनेटिक्स जानुहोस् प्लस सेल बायो जानुहोस्। अब यो च्याप्टरबाट कति मार्क्स आउँछ त, दुइटै 6 + 5 11 मार्क्स हैन। ओके, त्यसपछि पढ्नुहोस् प्लान्ट फिजियोलोजी। त्यसपछि के त प्लान्ट फिजियोलोजी। प्लान्ट फिजियोलोजी भन्यो भने 6 मार्क्सको क्वेसन आउँछ यहाँबाट हैन। ओके, अर्को तपाईहरुले जानुहुन्छ भनेपछि इकोलोजी जानुहोस्। इकोलोजी किन जाने दाइ हैन, डाइभर्सिटी किन नपढ्ने? इकोलोजी एउटा च्याप्टरमा सबै आउँछ हैन, र त्यहाँबाट तपाईहरुले 4 मार्क्सको क्वेसन त्यो गर्नुहुन्छ। डाइभर्सिटीमा थुप्रै छ, 7-8 वटा च्याप्टर छ र त्यहाँबाट 9 मार्क्सको क्वेसन आउँछ। र अर्को यसपछि पढ्नुहोस् चाहिँ बायोडाइभर्सिटी नै पढ्नुहोस् ल, बायोडाइभर्सिटी 9 मार्क्स हैन। यति भयो भने तपाईहरु के गर्न सक्नुहुन्छ, कति भयो त 11 6 17, 17 र 4 ले 21 र 21 र 9 ले कति हुन्छ त 30 हो कि हैन? त्यति नै होइन, 11 6 17, 17 4 21, 21 9 30 मार्क्स, 30 मार्क्स। ल 30 मार्क्स कहाँबाट आयो त? यतिबाट आयो। तर यसमा तपाईहरुले अझै पनि एड गर्न सक्नुहुन्छ। त्यो एड गर्ने के के हो त? प्लान्ट एनाटोमी एड गर्न सक्नुहुन्छ, बट गाह्रो छ, त्यही भएर मैले के गरिदिएँ त्यसलाई फिल्टर आउट गरिदिएँ। अब यहाँ दुईटाबाट हेऱ्यो भने यो दुईटाबाट हामीले कति मार्क्स ल्यायो त? 59 मार्क्स चाहिँ के गर्यो, रेडी छौँ हामी 59 मार्क्सको लागि। यस, ओके। त्यसपछि जान्छौँ हामी केमा त? त्यसपछि जान्छौँ हामी केमिस्ट्रीमा। र मैले जहिले पनि भनेको छु, के भनेको छु त? अर्ग्यानिक होस् या इनअर्ग्यानिक होस्, यहाँबाट सबभन्दा पहिला नेम रियाक्सन, अरू नपढे तापनि नेम रियाक्सन, अर्को टेस्ट रियाक्सन हैन, र कन्भर्जन हैन। यो तिनटाबाट करिब करिब तपाईहरुले 18 देखि 18 नभनौँ, 8 8 16 16 15 देखि 17 मार्क्स चाहिँ मजाले ल्याउन सक्नुहुन्छ, 15 देखि 17 मार्क्स हैन। त्यसपछि फिजिकलमा अब न्युमेरिकलवाला च्याप्टरहरू जुन जुन इम्पोर्टेन्ट छ त्यो त के गर्नु पर्यो, पढ्नै पर्यो। आयोनिक इक्विलिब्रियम हो, त्यहाँबाट पनि के हुन्छ त इजी इजी थ्योरीवाला सब्जेक्ट मात्रै पढे पनि त्यहाँबाट के हुन्छ त 7 देखि 8 मार्क्सको क्वेसन आउँछ। अर्को हामीलाई दिएको छ एप्लाइड केमिस्ट्री हैन। एप्लाइड केमिस्ट्री एकदमै इजी छ, तपाईँ जानुहोस्, मेरो वान सर्ट पनि छ, त्यसबाट पुरा भएको छैन भनेपछि म के गरिदिन्छु, वान सर्ट ल्याइदिन्छु र त्यहाँबाट के हुन्छ 3 मार्क्स र अर्को एनालिटिकलबाट 3 मार्क्स। अब तपाईलाई फिजिकल पढ्न मन नलागे, यो फिजिकल पढ्न मन नलागे भने के हुन्छ त यहाँबाट 15 मार्क्स, 18 र 3 ले 21 मार्क्स चाहिँ के हुन्छ मजाले ल्याउन मिल्छ। र झन् अरू धेरै गाह्रो लागे तापनि तपाईहरु ऱ्याङ्क बुस्टर मेरो पढ्नुभयो भने, ऱ्याङ्क बुस्टर मात्रै फलोअप गर्नु पर्यो भने तपाईहरुले के गर्न सक्नुहुन्छ, 25 देखि 27 मार्क्स त स्योरै हो केमिस्ट्रीमा ल्याउन सक्नु। सो 21 मार्क्स यहाँबाट भयो। अब 59 मा हामी 21 जोड्छौँ, कति हुन्छ त 9 1 10 5 2 6 1 7 70 मार्क्स बच्यो कति 13 मार्क्स, 30 मार्क्स हैन 100 को लागि हैन। ओके, ल अब 100 को लागि 30 बच्यो। अब फिजिक्समा जाउँ न त, हामी फिजिक्समा गयौँ। फिजिक्समा फर्स्टमा मैले के भने मोडर्न फिजिक्स हैन, इजी छ, न्युमेरिकल आयो भने सिधा फर्मुला बेस्ट आउँछ हैन, र लजिकल क्वेसन अलिकति बढी हुन्छ। यहाँबाट कति मार्क्स चाहिँ 12 मार्क्स। अर्को इजी गरिदियो heat and thermo, heat and के त थर्मो, यहाँबाट कति मार्क्स 7 मार्क्स हैन। अर्को पढ्न मन नलागे, अर्को पढ्न के मन नलागे हामी के पढ्छौँ वेभ एन्ड अप्टिक्स। अब यसबाट पनि अलिअलि क्वेसनहरू के छ अलमोस्ट फिल्टरै छ। वेभमा गयो भने हामी एउटा डप्लर इफेक्टको क्वेसन त स्योरै भेट्छौँ मोस्टली हैन। अप्टिक्समा पनि इजी क्वेसनहरू, कन्सेप्चुअल क्वेसनहरू थुप्रै इजी छ। सो यहाँबाट हामी के गर्छौँ त 8 मार्क्स। यो तिनवटा च्याप्टर मात्रै पढे पनि तपाईँहरूलाई के हुन्छ टन्नै मार्क्स आउँछ। कति भयो त 20, 27 मार्क्स यहाँ पनि भयो, भयो कि भएन? ल हाम्रो कति भएको थियो त 80 कि 70? कहाँ 80 नै हो नि, हामीले कतिमा पुगेको थियौँ रे 80मा। 59 9 1 10 को 0 5 2 7 80 मार्क्स। ल 80मा हामी के गर्छौँ त 80 मार्क्स प्लस 27 जोड्छौँ, कति हुन्छ 7 8 2 10, 107 मार्क्स। अब यो 107मा धेरै मिस्टेक भयो भने 7वटा म 100 मार्क्स त के गर्छु यसबाट स्योरै ल्याउँछु भन्ने कुरा एउटा चाहिँ के हुनु पर्यो, ओथ हुनु पर्यो सँगै हैन। अब हामीलाई एउटा इम्पोर्टेन्ट मार्क्स ल्याउने च्याप्टर त छँदैछ म्याथ। यस, यहाँबाट तपाईहरुले डेली प्र्याक्टिस गर्नुभयो, डेली कतिवटा क्वेसन रे मात्रै 20वटा क्वेसन, धेरै हैन, डेली क्वेसन कतिवटा 20वटा। यस, त्यसबाट पनि के हुन्छ त तपाईको 14 देखि 15 मार्क्सको क्वेसन के हुन्छ त मिल्छ। ट्रिक मात्रै सिक्नुभयो हरेक च्याप्टरको भनेपछि 14वटा क्वेसन मिल्छ। सो 107 हामी के गर्छौँ 15 एड गर्छौँ, कति हुन्छ 122। हामी टोटल 122 मार्क्सको लागि के गर्छौँ त प्रिपेयर गर्छौँ र यसबाट हामीलाई कति मात्र ल्याउनु छ, 100 मार्क्स ल्याउनु छ हैन, 100। र यसलाई हामी रेन्ज कति राख्छौँ त 100 देखि 115 सम्मको रेन्ज के गर्छौँ राख्छौँ, किनभने यो 100 देखि 115 सम्म रेन्जमा तपाईँहरूले के गर्न सक्नुहुन्छ त राम्रो कलेज भेट्नुहुन्छ हैन। र झनै त्यो बाँकी च्याप्टरहरू जुन मैले छोडेँ नि त्यो झनै तपाईँहरूले के गर्दा हुन्छ, के गर्ने अलिअलि हेर्दै गयो भने पनि के हुन्छ मार्क्स आउँछ। र 100 देखि 115 मार्क्सको लागि प्रिपेयर गर्न पेइङ स्टुडेन्ट होस् चाहे हैन, 100 मार्क्स पास मार्क्स कसरी हुनु छ त्यो मात्रै बुझ्नु छ भने तपाईँहरू के गर्नुहोस् त यो कुराहरू फिल्टर गर्नुहोस्। अर्को के छ, मेरो ऱ्याङ्क बुस्टर छँदैछ जुन तपाईँहरूलाई के गर्छ त लास्ट इयर पनि हेल्प गरेको थियो र यो इयर पनि के गर्नेवाला छ त पक्कै पनि तपाईँहरूलाई हेल्प गर्नेवाला छ हैन। सो त्यो कुरा पनि के गर्नुहोस् त फलोअप गर्नुहोस्, मजा आउँछ तपाईँलाई। धेरै लामो भिडियो भयो सो त्यसको लागि सरी, तपाईँहरूले 2x मा हेर्दा हुन्छ। र हामी त्यसपछि के गर्छौँ त फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा जुन हाम्रो के हुन्छ त ऱ्याङ्क बुस्टर नै हुनेछ। सो let's के त रक this exam. र एक्जामको टेन्सन नलिनुहोस्, आफ्नो पढाइको पेसलाई चाहिँ हेर्नुहोस् र एक्जामको टेन्सन चाहिँ नलिनुहोस् है त। सो त्यति भन्दै म आज तपाईँहरूबाट बिदा माग्छु। हामी फेरि पनि भेट्नेछौँ अर्को भिडियोमा। त्यति बेलासम्मको लागि राम्ररी पढ्नुहोस्, एक्जाममा ध्यान दिनुहोस्, मार्क्स बढाउने ट्राई गर्नुहोस्, आफ्नो बिहेभियर इम्प्रुभ गर्नुहोस्। हामी फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। र नेक्स्ट भिडियो कुनको चाहियो त्यो कमेन्ट गर्दा हुन्छ तपाईँहरूले है त। अर्को हामी के भन्छ भने अरू केही क्वेरी छ भनेपछि त्यो पनि कमेन्ट डाउन गर्दा हुन्छ।